गुड मर्निङ साथीहरू, आज बिहान बिहान चाहिँ स्याड न्युज सुन्नु पर्यो। चाइनातिर भीषण वर्षाका कारण चाहिँ भोटेकोशीको वितण्डा हेर्नु न, सबै धेरै कन्टेनरहरू बगाएको र मानवीय क्षति पनि भएको भन्ने न्युजहरू आइपुगेको छ। कति के कति भयो भन्ने त त्यो आउन बाँकी नै छ। यो चाहिँ भोटेकोशी हुँदै यो त्रिशुली, यसलाई चाहिँ यहाँसम्म आइपुग्दा त्रिशुली, यो कोशी नदीले चाहिँ नेपाल चाइना बोर्डरमा रहेको मितेरी पुल पनि बगाएको भन्ने समाचारहरू आइराखेको छ। र के कति क्षति भयो भन्ने कुरा त विवरण बिस्तारै आउला। बर्खाको टाइममा के कस्तो घटनाहरू दुर्घटनाहरू हुन्छ भन्ने कल्पनै गर्न सकिँदैन। अचानक प्राकृतिक विपत्तिहरू कतिखेर आउँछ टुङ्गै हुँदैन साथीहरू, सजग र सचेत रहनुहोला। सबै ठाउँमा सबैजना कहिले कहाँ के हुन्छ भन्ने थाहै नहुने रहेछ। आज बिहान बिहान यस्तो कति मान्छे कति क्षति भयो, कन्टेनर त सबै बगाएर नुवाकोट यही नदी हुँदै हुँदै हेर्नु राति आएको त माथि माथिसम्म छ, राति नै यति यस्तो वितण्डा भएको। अब चाहिँ अहिले चाहिँ बिहानको समयमा चाहिँ अलिक घटेर यस्तो भएको छ। नदी चाहिँ सबै नुवाकोट साइडतिर लगिसकेको छ कन्टेनरहरू भन्ने न्युजहरू आएको छ। अब के के हुन्छ कति त्यो सबै अब खोज तलास छानबिनपछि के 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 अब न्युजहरूमा आउला, कति क्षति भयो के के भयो भन्ने कुरा त बिस्तारै अब सबैलाई जानकारी हुन्छ। तर भगवान् यो कस्तो गाह्रो।
यसको म दक्षिणपट्टिको भाग देखाउँछु। यो दक्षिणपट्टिको भाग हेर्ने हो भने पानीको बहाव, यो राति पानीको बहाव चाहिँ यो ढुङ्गाको माथिसम्म आएको थियो भने अहिले पानीको बहाव अलिक घटेको देखिन्छ। र यो तल्लो क्षेत्रमा बस्ने बासिन्दाहरूले